नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
Raju बिष्टले दार्जिलिङ गुणस्तरीय उच्च शिक्षाको लागि केन्द्रीय विश्वविद्यालय स्थापना गर्न क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरका संस्थाहरूको अभावलाई सम्बोधन गर्दै स्थानीय प्रतिभालाई कायम राख्ने उद्देश्य र क्षेत्रीय विकासलाई प्रोत्साहन गर्न निजी सदस्य विधेयक पेश गरे। केन्द्रीय विश्वविद्यालयको स्थापनाले दक्षिण र दक्षिण पूर्व एसियाली राष्ट्रहरूसँग भारतको बलियो सम्बन्धमा योगदान पुर्याउनेछ र युवाहरूको शैक्षिक प्रगति सुनिश्चित गर्नेछ भन्ने हेतुले बिष्टले संसदमा केन्द्रीय विश्वविद्यालयहरू संशोधन विधेयक 2022 पेश गरेको बताएका छन्। विधेयकमा सकारात्मक परिवर्तन ल्याउने सम्भावना रहेको र सरकारले यस विषयमा पीपीएस र 11 गोर्खा समुदायका मागलाई पनि सम्बोधन गर्दै तत्काल कदम चाल्नेछ भन्ने आशावादी रहेको उनले बताएका छन्।
Item number 113, Shri Raju Bista ji.
Sir, I rise to move the introduction of a bill further to amend the Central University Act 2009 regarding establishment of a central university in Darjeeling, West Bengal.
प्रश्न है कि विधेयक को प्रस्तावित करने की अनुमति प्रदान की जाए। जो सदस्य इसके पक्ष में वो हाँ कहें।
हाँ।
जो सदस्य इसके विरोध में वो ना कहें। मेरे विचार में निर्णय हाँ वालों के पक्ष में हुआ, हाँ वालों के पक्ष में हुआ। माननीय सदस्य विधेयक को प्रस्तावित करें।
Sir, I introduce the bill to establishment of a central university in Darjeeling.
स्थानीय बेरोजगारहरूलाई रोजगारको निमित्त प्रोत्साहन गर्न आकाश जनसेवा सहकारी लिमिटेडद्वारा सहुलियत प्रदान गर्ने भएको छ। यस आयोजना अन्तर्गत कालेबुङमा चिया बेच्न चाहने इच्छुकहरूले चियाको निमित्त चाहिने कितली, स्टोभ आदि आकाश सहकारी समितिद्वारा प्रदान गरिने, जसको निमित्त आकाश जनसेवा सहकारी समितिको सदस्यता लिइदिने बोर्ड अफ डिरेक्टर सदस्य प्रणय गुरुङले आह्वान गरेका छन्।
सबैमा जय गोर्खा। र फेरि हामी आकाश बहुउद्देश्य सेवा सहकारी समितिले एउटा पहल गरिरहेको छौँ है। हामीले हुन त पहल धेरैवटा कामहरूमा गरिरहेको छौँ, जस्तै अब हामी बेकारी भाइ बहिनीहरूको लागि है केही गर अब गर्नुपर्छ भनेर धेरैवटा कार्यक्रमहरू सँगसँगै हामीले अब लगत्तै अब यो एक दुई दिन यो 15 अगस्त पछाडि हामीले एउटा ठेला मेला भन्ने लगाइरहेको छौँ है, जसमा यो त्यसको तपाईँहरूले पहिलेबाटै जानकारी पाइसक्नु भएको छ। अनि सँगसँगै हामी अब एउटा सानो काम चाहिँ के गर्नु लागिरहेको छौँ भने यो बेकारी, एकदमै बेकारी भाइ बहिनीहरू जो चाहिँ त्यसै बसिरहेछ है, र उनीहरूलाई चाहिँ हामी एउटा के उनीहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखि तपाईँहरूले अब बजारमा कितलीमा चिया जुन बेचिरहेको छ है, त्यस्तै अब हाम्रो भाइ बहिनीहरूले पनि यो चिया बेच्ने यो हाम्रोहरूले नै गरोस् भनेर हामीले यो सेवा सहकारी आकाशले पहल गरिरहेको छौँ है। र यदि तपाईँहरूकोमा अब त्यो गर्ने होइन अब इच्छुक छ भनेदेखि तपाईँहरूले आकाश सोसाइटीमा आएर मेम्बरसिप लिनुहोस् है। तपाईँहरूकोमा यदि तपाईँहरूले त्यो कितली स्टोभहरू किन्ने पैसा छैन भने पनि हामी यो आकाश फाउन्डेसनबाट हामी तपाईँहरूलाई त्यो दिनेछौँ। र पछिबाट जब तपाईँहरूलाई हामीले यो स्टोभ, कितली, बाल्टीहरू किनेर दिन्छौँ र किनेको भोलिपल्टदेखि उहाँहरूले यो चिया बेच्ने, बजारमा चिया बेच्नेहरू यो काम सुरु गर्नुपर्छ है।
नेपालका अधिवक्ता भगवती पाण्डे उर्फ शीतल पाण्डेले तामाङ, मगर अनि मुस्लिम समुदायमाझ दाजु बहिनी दिदी भाइमाझ विवाह हुन्छ अनि यिनै सन्तानहरूबाट जन्मेकोले भोलि अपराध काण्ड गर्छ भनी बयान दिएको बताउँदै अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिले अधिवक्ताको उक्त बयानको घोर विरोध जनाउँदै आपत्ति जनाएका छन्। यसको साथै सङ्घले अधिवक्ता भगवती पाण्डेमाथि नेपाल सरकारले कानुनी कारवाही गर्नुपर्ने माग पनि गरेका छन्। उक्त अधिवक्ताको बयानको विरुद्ध जनाउँदै सङ्घले नेपाल सरकारलाई पत्राचार पनि गर्ने भएको जानकारी अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिका मूल सचिव एमके योन्जनले दिएका छन्।
नमस्कार। हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिका महासचिव श्री एमके योन्जन म बोल्दैछु। र विशेष गरेर भर्खरै नेपाल राष्ट्रमा अधिवक्ता भगवती पाण्डेको बयानमाथि हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिले एउटा आपत्ति आइपरेको हुनाले यसको हामी आपत्तिबारे एउटा जानकारी गर्न गइरहेका छौँ। र नेपाल राष्ट्रको अधिवक्ता भगवती पाण्डे उर्फ शीतल पाण्डेले नेपालको च्यानल प्राइम टाइम चिया गफ कार्यक्रममा तामाङ, मगर र मुस्लिम समुदायमाझ दाजुबहिनी, दिदीभाइमाझ विवाह हुन्छ अनि यिनै सन्तानहरूबाट जन्मिएकाहरूले बढी अपराध काण्ड गर्छ भन्ने बयानलाई सर्वभारतीय स्तरमा रहेको तामाङको संस्था अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिको तर्फबाट घोर भर्त्सना गर्दै नेपाल सरकारले उनीमाथि तुरन्त मुद्दा दायर गर्नुपर्छ।
पश्चिम बङ्गाल राज्यको मन्त्री परिषदले चियाबारी क्षेत्रका जमिनको पनि पर्जापट्टा दिने भनेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ महकुमा समितिले विभिन्न बगानहरूमा गेट मिटिङ गरेर पर्जापट्टा विषयमा बुझाउने कार्य सुरु गरेका छन्। खरसाङ महकुमा समितिले केही दिन अघि पनि खरसाङ बजारमा पोस्टरिङ गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष अनित थापालाई धन्यवाद दिएका थिए भने आज शुक्रबारदेखि विभिन्न बगानहरूमा गेट मिटिङ पनि सुरु गरिएको छ। मङ्पुमा शिल्प समाधान शिविर सम्पन्न। पश्चिम बङ्गाल सरकारले 1 देखि 5 अगस्तसम्म 5 दिनव्यापी शिल्प समाधान कार्यक्रम विभिन्न ग्राम पञ्चायतहरूमा राखिएको छ भने मङ्पुको तीनवटा रेसेप, लाप्दा अनि रोङचोङ ग्रामवासीहरूले यो शिविरको लाभ 4 अनि 5 अगस्तको दिन उठाउन सक्नेछन्। आज मङ्पु पेन्सन अफिस यो शिविरमा धेरैजनाको लाभ उठाउन सफल भएको छ भने भोलि पनि यो शिविरको लाभ स्थानीय ग्रामवासीले उठाउन सक्नेछन्। यस शिविरमा साना ठूला आफै उद्यम गरेर खाने पसलेहरूलाई उद्यम पञ्जीकरण पनि गरियो भने स्थानीय व्यापारीहरूले 5 अगस्तको दिन पनि आफ्नो पसलको उद्यम पञ्जीकरण निकाल्न सक्ने जानकारी भूमिका बम्जनले दिएका छन्।
नमस्कार, मेरो नाम भूमिका बम्जन, म इन्सपेक्टर अफ कोअपरेटिभ सोसाइटी रङ्गली रङ्गलियर ब्लकमा। आज म यता यो एमएसएमई विक आज जुन मङ्पुमा चल्दैछ, त्यसको चाहिँ म नोडल भएर आएको छु। र एमएसएमई विक मतलब हाम्रो माइक्रो है, Ministry of Micro, Medium and Small Entrepreneurshipको जुन चाहिँ यो आजको यो हाम्रो चलिरहेको छ क्याम्पेन, यो स्टार्ट भएको छ all over Bengal from 1st of यो अगस्त टु र तपाईँको 5th of अगस्तमासम्म छ। र आज हाम्रो यो फर्स्ट 3 डेज हाम्रो आरआर ब्लकमा भएको छ र यो दुई दिनको क्याम्प चाहिँ हाम्रो मङ्पुमा छ। आज र भोलि 4th and 5th चाहिँ हाम्रो मङ्पुमा छ। त्यसमा हाम्रो डिफ्रेन्ट जुन डिपार्टमेन्टहरू आएको छ, त्यसमा अहिले हाम्रो डिफ्रेन्ट यो छ तपाईँको आइडिओको इन्डस्ट्रियलबाट हाम्रो छ भविष्य क्रेडिट कार्डको रेजिस्ट्रेसन हुँदैछ, उद्यम जो चाहिँ स्मल उयो हुनुहुन्छ, दोकानदार हुनुहुन्छ, जसको सानसानो दोकान छ, उनीहरूको रेजिस्ट्रेसनको काम हुँदैछ, भविष्य क्रेडिट कार्डको हुँदैछ। प्लस we have हाम्रो यो माइनोरिटी सेक्सनबाट we have उनीहरूको मिड टर्म लोन, प्लस हाम्रो एसडब्ल्युबिसी सेक्सन जुन ट्राइबल सेक्सन छ, त्यहाँबाट एससी लोन, एसटी लोनको छ।
केही दिनदेखि लगातार रूपमा परिरहेको पानीले गर्दा खरसाङ खण्ड अन्तर्गत तिन्धारेको अप्पर गोलाईमा पहिरोले चार पाँचवटा घरहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। उक्त पहिरोमा परेर एकजना गम्भीर घाइते बनेकी छन् भने पाँच छ जनालाई सामान्य चोट लागेको बताइएको छ। तिन्धारेको अप्पर गोलाई स्थित ब्लू डायमन्ड अङ्ग्रेजी स्कुल मुनिपट्टि गएको पहिरोले सुरुमा सडकमै रहेको किरण गुरुङको दोकान सोरेर लगेको छ। पहिरोले सुदन गुरुङको घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। पहिरोमा परेर मेनुका थापाको घर पनि पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। त्यसरी नै सडकको छेउमा रहेको रूपसाङ योन्जनको घर पहिरोले तानिसकेको देखिन्छ। तिन्धारे पुलिस आउटपोस्टको पुलिस अधिकारीहरू साथै तिन्धारे महानदी समष्टिको सभासद नवराज छेत्री घटनास्थलमा उपस्थित रहेका थिए। त्यसरी नै घैयाबारी ग्राम पञ्चायत 2 को नवनिर्वाचित पञ्चायत सदस्यहरू पनि उपस्थित रहेका थिए भने उक्त पहिरो निरीक्षण गर्नलाई बौद्ध धर्मगुरु पेम्बा रिम्पोछे पनि उपस्थित थिए।
नमस्कार सबैलाई। विशेष गरी अब यहाँ पहिरो देखिहाल्यो है, सबैले पहिरो नै देख्यो। यसमा कुनै अब पोलिटिकल कामहरू चाहिँ नगरेर आज यो तिन्धारेवासीको जुन चाहिँ यहाँनिर घरहरू बिग्रेर गएको छ, पहिरो गइरहेको छ है, घरहरू भत्किएर गएको छ, मान्छेहरू लागिरहेको छ। यसलाई एउटा मानव जातिको हितमै हेर्नुपर्छ। र म एउटा धर्मगुरुको नाताले म त अब बेसी भन्नु त केही सक्दिनँ है। अब यो जति पनि घरहरू ड्यामेज भएको छ, योहरू सबै अब कस्तो प्रकारले हुन्छ, यसको म कन्सर्न विभागसँग बात गरेर चाहिँ म यसको जति सक्दो छिटो यो घरहरू तयार गर्ने कोसिस गर्नेछु। र अहिले पहिरोको लागि जुन चाहिँ तिरपलहरू ल्याइदिएको छु मैले, यो यहाँ दिइरहेको छु। र यो पहिरोमा जतिजनालाई पनि चोटपटकहरू लागेको छ, उनीहरूलाई दबाई पानीको लागि जति पनि जे जति खर्च लाग्छ, त्यो चाहिँ म पूर्ण मेरो तर्फबाट म निस्वार्थ भावनामा यो चाहिँ म गरिदिन्छु।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
नमस्ते।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Hello students, are you looking for the MBBS admission in abroad? तो जाना मत, बिल्कुल सही वीडियो में आए हैं, क्योंकि आज इस वीडियो में मैं आपको इन्फॉर्म करने आया हूं about the seminar. So guys, हमारी कंपनी एक सेमिनार ऑर्गेनाइज करा रही है जिसकी डेट है 6 ऑफ अगस्त। 6 अगस्त हमने डेट इसलिए रखी है क्योंकि उस दिन संडे पड़ रहा है। तो गाइस, इस सेमिनार को अटेंड करने से आपको अपने मेडिकल करियर में काफी हेल्प मिलने वाली है। आपको काफी सारी इंफॉर्मेशन और नॉलेज इस सेमिनार से मिलने वाली है कि आपको कौन सा कॉलेज और कौन सी यूनिवर्सिटी सेलेक्ट करनी है एमबीबीएस एडमिशन के लिए। तो ये जो सेमिनार ऑर्गेनाइज कराई जा रही है, इसका जो वेन्यू होगा वो सिलीगुड़ी के अंदर होगा, at Saluja Hotel on HC Road.
विश्रामपछि पुनः स्वागत। सुरु गरौँ आजको मुख्य समाचारहरूबाट। स्वतन्त्रता दिवस कप अन्तर्गत हिल्स खुला भलिबल प्रतियोगिता सुरु। युवाहरूलाई शारीरिक रूपमा तन्दुरुस्त बनाउँदै खेलप्रति आकर्षक बनाउने प्रमुख उद्देश्यको साथमा कर्मी युवा सङ्घ कालेबुङद्वारा आयोजित अन्तर हिल्स खुला भलिबल प्रतियोगिता शनिबारदेखि सुरु गरिएको छ। गोक 2 ग्राम पञ्चायत अधीनस्थ स्थानीय कालेबुङ सार्वजनिक खेल मैदानमा सुरु गरिएको प्रतियोगितामा शिक्षक गोपाल शर्मा प्रमुख रूपमा उपस्थित थिए भने उनी बाहेक नवनिर्वाचित पञ्चायत सदस्य लगायत वरिपरिका खेलप्रेमी मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो।
विशेष हामीले यो 15th अगस्तलाई केन्द्रबिन्दु गर्दै यो भलिबल टुर्नामेन्ट अर्गनाइज गरिरहेको छौँ। आज प्रथम दिन। विशेष हामीले यसलाई खेलाउनुको कारण चाहिँ के छ भन्दाखेरि हाम्रो गाउँ बस्तीको नानीहरूले पनि एउटा भलिबल लुप्त हुँदै गएको खेल छ, यसलाई अगाडि बढाउने एउटा सोच हो। अन्त विशेष कस्तो हो, किन खेलाइयो 15th अगस्तलाई केन्द्रबिन्दु गरेर भन्दाखेरि चाहिँ हाम्रो भेगमा यहाँनिर भलिबल नभएको 17 वर्ष भएको थियो। अन्त फेरि भएन, यता इन्डिपेन्डेन्ट हाम्रो स्वतन्त्र दिवस एकदम फिक्का हुँदै जाँदै थियो।
र धेरै जग्गातिर गर्दै गर्दै आउँदै थियो, तर धेरै वर्ष भयो गरेको छैन, 15 अगस्त मनाएको छैन। त्यसलाई लक्ष्य गरेर हामीले चाहिँ सबैलाई, स्कुलहरूलाई, विभिन्न समाजहरूलाई र हाम्रै गाउँको समाजहरूलाई अलि अगाडि लगाउँ र यो खेलकुदलाई लगाउँ र देशको विषयमा सबैलाई थाहा पनि होस्, खेलको विषयमा थाहा होस्, भलिबल लुप्त नहोस् भनेर हामीले यो।
तपाईको सचेत कदमले कसैको जीवन बाँच्न सक्छ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै मानव तस्करीको विरुद्ध काम गर्दै आएको सामाजिक संस्था रेलिङ सेवा सङ्घ भिलेज अगेन्स्ट ट्राफिकिङ क्लब अहिले घरी मानव तस्करी तथा बाल हिंसाबारे सबैलाई जागरुक गराउनको लागि परेको छ। यसै क्रममा संस्थाले शुक्रबार पानी झरीको वास्ता नगरी रेलिङ ग्राम पञ्चायतको मुख्यालय, रेलिङ बिहिबारे बजार लगायत वरिपरिको स्थानहरूमा मानव तस्करीबारे सन्देश दिँदै मानव तस्करी रोकथामको निमित्त आवश्यक जानकारी तथा फोन नम्बर सहितको स्टिकर टालिएको दोकानहरूमा लगाउने काम गरिएको छ भने गाडीहरूमा स्टिकर टाली मानव तस्करी जागरुक पुर्याउने काम गरिएको छ। उक्त टाँसिएको स्टिकरमा विभिन्न पुलिस थानाहरूको नम्बर दिइएको छ भने केही सुलाग पाए उक्त नम्बरहरूमा सम्पर्क गर्ने सबैलाई अनुरोध पनि गरेका छन्।
नमस्ते। विशेष गरी तपाईँहरूले देख्नुहुँदैछ, आजभोलि हाम्रो स्टुडेन्ट्स अगेन्स्ट ट्राफिकिङ क्लबको नानीहरू स्कुल्सबाट अनि युथ अगेन्स्ट ट्राफिकिङ क्लब हाम्रो कलेजको नानीहरू अनि भिलेजर्स अगेन्स्ट ट्राफिकिङ क्लब, उहाँहरूले स्टिकर्सहरू गाडी गाडीमा लगाइदिनु हुँदैछ है। यो केसको लागि भन्दा चाहिँ यो चाहिँ हामीहरू अन्तर्राष्ट्रिय मानव तस्करी एउटा दिवस मनाउँछ, जहाँ चाहिँ हामीहरू सबैजना भेला भएर, हामीहरू एकत्रित भएर मानव तस्करीको विरुद्धमा हामीले बाचा गर्छौँ काम गर्नुको निम्ति। अनि त्यो एउटा अस्ति 30 जुलाईमा थियो, अनि हामीहरू एक हप्तासम्म हामीले यसलाई पालन गरिरहेको छौँ। अनि आज विशेष गरी हाम्रो बिजनबारीको रेलिङ क्षेत्रबाट भिलेजर्स अगेन्स्ट ट्राफिकिङ क्लबको मेम्बर्सहरूले बिजनबारी एरिया रेलिङतिर उहाँहरूले यो स्टिकर्सहरू लगाउनु हुँदैछ गाडीतिर। अन्त यो चाहिँ के हो, जनचेतनामूलक एउटा स्टिकर हामीले गाडीमा लगाइँदैछौँ।
मिरिक महकुमाको तराई क्षेत्रमा पर्ने पानीघट्टा बजारमा अवस्थित बीएल मेमोरियल हाई स्कुलका नवौं श्रेणीका अध्ययनरत च्याङ्गा बस्ती निवासी छात्रा नयन सुब्बा कोलकातामा आयोजित सातौं अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा स्वर्ण पदक जितेकी थिइन्। उनको यसै उपलब्धिलाई मूल्याङ्कन गर्दै स्कुल पक्षबाट एक कार्यक्रमको आयोजना गरी विजेता नयन सुब्बालाई सम्मान जनाएका थिए भने मिडियालाई सम्बोधन गर्दै नयन सुब्बाले उक्त स्वर्ण पदक हासिल गर्नमा स्कुलका शिक्षक, करातेका कोच साथै अभिभावकको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै भावुक शब्दमा सबैलाई धन्यवाद तथा बधाई दिएका छन्।
ए हजुर, सर्वप्रथम बहिनी तपाईँ आउनुभयो, त्यसको लागि एकदमै धन्यवाद। म बीएल स्कुलको प्रधानाध्यापिका मिनु गुरुङ। अनि अब हामी एकदमै खुसी छु जब हामीले यो खबर पाए कि हाम्रो स्कुलबाट हाम्रो नानी क्लास 9 को नयन सुब्बा एउटा गोल्ड मेडलिस्ट भयो। र जसरी हामीले यो खबर पाउने बित्तिकै अब हामी त भन्नु पनि सकेन, त्यो हामीले एक्सप्रेस गर्नु सकेन कि हामीले कसरी रियाक्ट गर्ने। अत्यन्तै खुसी लाग्यो, किनकि विगत हामी कति वर्षदेखिको स्कुलमा हाम्रो स्पोर्ट्समा एकदमै हामी नानीहरूलाई हमेसा हामी उनीहरूलाई इन्करेज गरेर नानीहरूलाई प्रोत्साहन गर्छु कि नानी तिमीहरू स्कुलको केवल पढाइ मात्रै नभएर जुनै पनि स्कुलमा त्यो गराउँछ, तर हाम्रो यहाँ लोकलमा हाम्रो एउटा स्कुलले विगत कति वर्षदेखिको कोसिसमा लागि नै रहेको छ। अनि कराटेलाई हामीले एकदमै इम्पोर्टेन्ट हामी दिन्छु। अनि हाम्रो जुन चाहिँ सेन्सी हुनुहुन्छ मिस्टर दर्शन प्रधानज्यू, अनि उहाँले आएर पनि हामीलाई भन्नुभयो, नानीहरूले गरिरहेको छ। र जब हामीले यो चाल पायो कि नानीले यो एचिभमेन्ट गर्यो त हामी एकदमै खुसी भयो र चाहन्छु कि अझै पनि नानीहरूले गरोस् है। अनि मेरो चाहिँ हमेसा नानीहरूको प्रति यही नै छ कि नानीहरूले सिक्नु पाऊँ यो कराटेको, जहाँबाट यो नानीहरू के गर्नु पाऊँ, अझै अगाडि बढ्नु पाऊँ है, त्यति छ।
आज दार्जिलिङ प्रेस गिल्डमा गायक सागर बलकृत म्युजिक भिडियो दुई किनारको लोकार्पण गरियो। कार्यक्रम प्रमुख अतिथि बसन्त छेत्रीको प्रमुख आतिथ्य अनि गीतकार पुरन गिरी, संगीत संयोजक राजेन तामाङ, संगीतकार महेश्वर लामा, छायाङ्कन नवीन लम्जेल लगायत सुवत योन्जन, किरण वाइबा, सबिना शेर्पा, राज प्रधान, सुषमा लामा, सानवी लम्जेल, सत्यन सिंह, शरण सिंहको उपस्थितिमा सम्पन्न भयो।
सर्वप्रथम त आजको यस मेरो एकल भिडियो एल्बम दुई किनारमा प्रमुख अतिथि है, मेरो गुरुवर कर्मदाता बसन्त छेत्री सर, मेरो अति नै आदरणीय दाजु पुरन गिरी, मेरो अति नै आदरणीय अगु महेश्वर लामा लगायत मेरो जति पनि साथीहरू हुनुहुन्छ है, यहाँ हाम्रो सुबोध जोगी, किरण लगायत सम्पूर्ण सबैलाई प्रथमतः म आज उहाँलाई धन्यवाद दिन चाहन्छु है। यो एल्बमको विषयमा भन्नुपर्दा जस्तो अघि सबिता बहिनीले भन्नुभयो, मेरो पहिला दुई किनारमा है, त्यो दुई किनार चाहिँ मेरो एउटा एकल एल्बम थियो। तर यो जुन चाहिँ यो किनारमा छ, यो मलाई एउटा कन्सेप्ट आइरहेको थियो मनमा क्या, मान्छेको लाइफमा यो घटना पनि घट्नु सक्छ है। अहिले तपाईँहरूले यो भिडियो हेरेर मात्रै थाहा पाउँछ है, अनि त्यो घटी पनि रहेको होला सायद होइन। त्यसले गर्दाखेरि मैले मेरो अति नै आदरणीय दाजु पुरन दाइलाई, दादा मलाई यो यस्तो कन्सेप्ट आइरहेको छ, यो गर्दा कसो होला भन्दाखेरि दादाले पनि हुन्छ म कोसिस गर्छु भनेर भन्नुभयो। यो उहाँको महानता हो, उहाँ एउटा वरिष्ठ गीतकार हुनुहुन्छ। त्यसको बादमा हप्ता 15 दिनमा दाजुले मलाई मैले ट्राई गरेको छु भन्नुभयो, अनि मैले सोचेको भन्दा पनि राम्रो दादाले लेखिदिनु भयो। त्यसको लागि अबै दादालाई एकदमै धन्यवाद। त्यसको बादमा महेश्वर अब मेरो आगु हुनुहुन्छ है, जसले मलाई नेपाल पहिलोपल्ट, हुन त गुरुजी बसन्त छेत्रीसँग हाम्रो किरणको हामी सिकिरहेको थियौँ, तर पहिलोपल्ट 94 अथवा 95मा प्रथमचोटि नेपाल चिनाउनु हुने व्यक्ति है, आगुसँगको मैले कहीँ पनि काम गरेको थिइनँ। अनि आगुलाई पनि मैले भन्दाखेरि आगु पनि एकदम बडो खुसी हुनुभयो। अनि त्यसरी नै मैले एरेन्ज पनि राजेन्द्रजीले दिएँ है। र एउटा मिठो शब्द छ है, अहिले यो म तपाईँहरूलाई भिडियो हालिदिनँ। पहिलाको किनारमा चाहिँ त्यो आवेशमा आएर त्यति बेलाको नाम थियो, अहिलेको चाहिँ एउटा रोमान्टिक गीत छ।
मणिपुरमा भइरहेको घटनामा पर्ने पीडित पक्ष तथा पीडित परिवारहरूलाई सहयोग गर्ने उद्देश्यले भोलि दार्जिलिङ सहरमा र्‍याली निकालेर प्रार्थना गरिने भएको छ। हिमालयन क्रिस्चियन संगठन, हिमालयन क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन साथै क्याथोलिक चर्च दार्जिलिङको संयुक्त आयोजनामा गरिने उक्त र्‍याली बिहान 10 बजे यहाँको रेलवे स्टेशनबाट निकालिने जानकारी हिमालयन क्रिस्चियन संगठनका सभापति पास्टर रोशन थापाले दिएका छन्। उनले बताए अनुसार र्‍याली निकालेर चौरस्तासम्म लगिनेछ। त्यहाँ प्रार्थना गरिने बताउँदै उनले सबै इसाईहरूलाई भोलि आइदिने आह्वान पनि गरेका छन्।
जय मसीह। म चाहिँ हाम्रो दार्जिलिङ डायसिस क्याथोलिक एसोसिएसन सङ्गठन जो छ, त्यसको तर्फबाट आएको। मेरो नाम प्रकाश थापा हो अनि म प्रेसिडेन्ट हो। अनि आज आएर यसरी सबैलाई अवगत गराउनुको उद्देश्य चाहिँ अघि यहाँ भनेको जस्तै शनिबार जुन हाम्रो पिस र्‍याली भएको छ, त्यो चाहिँ मणिपुरमा जुन घटना भयो, त्यो घटनामा परेका त्यो हाम्रो जति पनि जनहरू छन्, जोसुकै होस्, उनीहरूको सपोर्टको लागि चाहिँ हामी यो पिस र्‍याली गरेको छौँ। अनि यो पिस र्‍याली एकदमै शान्तिपूर्ण हुनेछ। त्यसमा कुनै किसिमको चिच्याउने कराउने हुने छैन। एकदम सोझा रेलवे स्टेसनदेखि सुरु भएर हामी माथि चौरस्तासम्म पुग्नेछौँ। अनि त्यहाँ केही एक दुई शब्द यो के अरे र्‍यालीको बारेमा बताउनेछौँ। अनि आज यो सबैलाई विदितै भएको कुरो हो, यो जुन मणिपुरमा घटना भयो, यो चाहिँ एकदमै अप्रत्याशित, अमानवीय अनि सबै निन्दनीय छ। यद्यपि आज हामी यसको कसैलाई दोष लाउँदैनौँ। हाम्रो उद्देश्य के हो, त्यो ठाउँमा चाहिँ एउटा शान्ति चाहिँ बहाल हुन सकोस् अनि पहिलाको जस्तो जो लाइफ छ, एउटा नर्मल लाइफ छ, त्यो चाहिँ फेरि ब्याक होस्, ताकि स्कुलहरू खोलोस्, बिजनेसहरू चलोस् अनि अफिसहरू चलोस् अनि मान्छेले आफ्नो जीविका फेरि सुरु गर्न सकोस् भनेरै हामी त्यो दिन चाहिँ प्रार्थनामा पनि राख्नेछौँ यो विषय। साथै हामी हाम्रो देशको लागि पनि प्रार्थना गर्दछौँ कि परमेश्वरले यो देशलाई आफ्नो शान्तिको अनुग्रहले भरिदिउन्, ताकि सबैजनाले आज आफ्नो जीवन शान्तिसँगले जिउन सकोस्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।